नमस्कार सम्पूर्णलाई, म गर्ने ब्लगमा स्वागत छ। आज एकदम विशेष भिडियो लिएर हामी अथवा म आएको छु तपाईँहरूको सामु।
कार्की ब्लग आएको छ आज भन्नु न।
कृपया स्किप नगरी हेर्नुहोला, छोटो मिठो आउनेछ। सर्वप्रथम त हामी सम्पूर्ण नेपालीहरूलाई बधाई छ। विश्वकपमा चाहिँ हामी पहिलोचोटि छनौट भएका छौँ। आज महिला 19 वर्षका हाम्रो चेलीहरूले चाहिँ विश्वकप खेल्नको लागि चाहिँ बाटो खोलिसक्नु भएको छ। उहाँहरूलाई एकदम दुई हातको सलाम छ। तर हाम्रो पुरुष सिनियर टोलीले चाहिँ 4 गोल खाइसक्यो, त्यसमा म दुःखी छु। र पनि यहाँ आज मैले चाहिँ एकदमै नयाँ कोसेली ल्याएको छु। यो कोसेली चाहिँ आएको रहेछ रोशनी दिदीकोबाट। यो चाहिँ अब कस्तो छ यसको चाहिँ रिभ्यू अब अहिलेको अहिले तत्काल दिँदैछु र यसको लागि चाहिँ म अब अगाडि बढेँ है त, अगाडि बढेँ यसको लागि। ल अब यो म टक्क खोल्दैछु। अब खोल्दा खोल्दै चाहिँ केही अब क्रिकेटकै कुरा गरौँ। अब मलेसियामा हुँदैछ त्यो क्रिकेट चाहिँ, जसमा चाहिँ अब अस्ट्रेलिया, बङ्गलादेश, स्कटल्यान्डसँग रहेको छ नेपालको म्याच, जुन चाहिँ एकदम हामी हेर्नको लागि आतुर छौँ। एकदम यो ऐतिहासिक दिनमा चाहिँ झन् यो मेरो यस्तो अचार पाउँदा, चिकनको अचार पाउँदा, चिकन हो है चिकन, फेरि के के खायो कार्की छोरो नभन्नु है मलाई, चिकनको अचार हो। अब यो एकदम खुसीको माहौलमा अहिले म खोल्दै गर्छु। के भन्छ अनबक्सिङ, के भन्छ बक्सिङ भन्छ कि अनबक्सिङ भन्छ?
अनबक्सिङ गर्दैछु पुरै उसको है, अनबक्सिङ गर्ने गिफ्ट भए पो अनबक्सिङ भन्नु।
अनबक्सिङ गर्दैछु।
चम्ची प्लेट राखेर रेडी हुनुहुन्छ सागर सर।
त कस्तो छ त अब तपाईँहरूलाई म एकैछिनमा बताउने छु। सायद मिठै होला। यो त अब अलिक खोल्न सकेन, डह्रो प्याकिङ गरेको छ। म उगार्दैछु है त।
हुन्छ जैसाप हुन्छ, उगार्नुहोस्।
यो चिकन तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अब तपाईँहरूले नि हाम्रो कमेन्ट सेक्सनमा यस पुरै सिल प्याक छ है त, खोलेको छैन। अब यसलाई जय कुखुरा माता,
कुखुरा माता रिसाउला है सागर सर।
ल
खै यता देखाउनु।
अलिक स्पाइसी जस्तो छ। दुई तिनवटा यहाँ हाल्छु। दुई तिनवटा हालिसकेपछि चाहिँ म अलिकति रिभ्यू दिनेछु है त। यो चाहिँ रोशनीको अचार, चिकन अचार हो यो।
अचार।
ल अब मैले सुरु गरेँ। ल चोखी चोखिसकेँ है, रुमभित्रै चोखेँ।
मलाई चोखे मन छाको। आँखा चाहिँ किन चिम्मा गरेको? के हो लागेको छ छैन? पिरो?
अलिक आलो हो कि जस्तो लाग्यो भने। सुरुको लट भएर हो।
कस्तो छ त?
सायद हाम्रो अर्डर भएर होला, पिरो नबनाइदिनु भनेको थियो होला होइन।
पिरो त अचार पिरो भइहाल्छ नि। किन गम के गम खाएको खा गर्छ, बोल्दा पनि बोल्दैन, मिठो भएछ कि क्या हो कि?
यो एकदमै टेस्टी रहेछ, एकदम मिठो छ।
रोशनी दिदीको अचार।
गर्दा यसमा चाहिँ अलिकति पिरो कम छ जस्तो लाग्यो। अब
सबैले खान मिल्छ नि त, अनि पिरो कम भयो भने त मरिन्जेल पिरो हालेर त कहाँ हुन्छ त हौ अचार।
एकदमै स्वादिष्ट, नुन पनि लागेको मजाले, नुन पनि लागेको छ।
मिठो छ?
अब यो
मिठो।
सुकेको पनि राम्रो छ।
ल सागर सर त खाएको खाएकै हुनुभयो अचार त।
अब पिरो नखाने मान्छे र पनि म चाहिँ बजाएको बजाइछु, नरिसाउनु है तपाईँहरू चाहिँ। जो जो चाहिँ अलिकति तेल मन पराउनुहुन्छ तपाईँहरूले चाहिँ यो यहाँ भात, चिउरा, भुजा जे पनि हाल्न सक्नुहुन्छ खानामा।
ग्रेभी।
यो चाहिँ एकदमै मिठो।
मिठो।
अघि चाहिँ अलिक पिरो भएको थिएन, अहिले त नाकबाटै पसिना आयो मेरो।
पिरो खानुहुन्न नि त तपाईँ त्यति, त्यही भएर।
मिठो। र तपाईँहरूलाई पनि यो हाम्रो रोशनी दिदीको चाहिन्छ भने कमेन्ट सेक्सनमा पनि गर्न सक्नुहुन्छ।
मिठो छ, सबैलाई अर्डर गर्नु पनि भनिदिनु।
यो जहाँ पनि डेलिभर हुन्छ विश्वमा, जता पनि। एकदम स्वादिष्ट छ।
एकचोटि ट्राई गर्नु होला सबैले,
एकचोटि ट्राई गर्नु होला, धेरै पर्दैन, थोरैमा आउँछ। अब अहिले चाहिँ दाम भनिनँ, तपाईँहरूले मिलाएर हुन्छ तपाईँहरूलाई।
मिलाएर भइहाल्छ।
र सम्पर्क नम्बर पनि छ यहाँ, सम्पर्क नम्बर
पनि राखिदिन्छौँ हामी।
राखिदिन्छौँ हामी, अथवा कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ। तपाईँलाई चिकन बाहेक अरू पनि जस्तै पर्कमा, बफमा के चाहिन्छ, सायद झन् बफको त झन् कति मिठो ल, म खाँदिनँ र मात्रै, नभए त म ट्राई गर्थेँ नि त।
बफ
साह्रै मिठो छ हौ। झन् यो सेन्तारामसँग खाने मान्छेले त नि सकाउँछ।
पास है, एक नम्बर।
साह्रो मिठो छ, एकदम भुइँभरि छ यो।
के हुन्न, अहिले पुस्ता भइहाल्छ।
अब तपाईँहरूले पनि हेर्नुभयो होला। अब मैले चाहिँ यो फेरि प्रचार गरेको होइन, यो चाहिँ एकदम उहाँको लागि रिभ्यूको लागि पनि हो। म मिठोलाई मिठो भन्छु, नमिठोलाई नमिठो, मैले अघि पनि भनेँ।
हतपत सागर सरले मन पराउनु त हुन्न यस्तोहरू, तर जे होस् यो चाहिँ मिठो लाग्यो अरे।
तर अलिकति मैले चाहिँ थोरै दिदीलाई सजेसन दिएको छु, अलिकति तेल चाहिँ, अब तेल त अचारमा हाल्नै पर्छ, तर अलिकति बढी भयो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन।
तेल चाहिँ कम्ती, तपाईँलाई तेल त्यति चिल्लो मन पर्दैन नि त, त्यही भएर पनि हो होइन।
अरू त
अब अरूलाई त ग्रेभी खानेलाई यसो तेल सेल मन पराउनेलाई त एकदम राम्रो हुन्छ। मलाई मनपर्छ, मेरो श्रीमानलाई चाहिँ त्यति मन पर्दैन, त्यही भएर।
लास्ट पप हान्ने, लास्ट पप हान्ने ल, थमको लागि।
ओके, रुद्र घन्टी देखाइन्जेल आँ गर्नुभयो त हौ राम।
अब तपाईँहरूले पनि यो देखिहाल्नुभयो होला के खायो भनेर। मैले अब अचार खाएँ, चिकन खाएँ। अब तपाईँहरूलाई मैले अघि हामीले भनिसकेँ, सबै थोक भनिसक्यौँ। अब यो चाहिँ एकदमै सस्तो मस्तो पनि छ अहिलेको जमानामा। अब यतिको अचार त्यति पैसामा आउनु सामान्य कुरो हो। अब अरू त के भन्नु, पिरो भइसक्यो। अब मिठो छ, बवाल छ, तपाईँहरूले पनि ट्राई गर्नु होला।
ल मिठो छ अचार, एकचोटि ट्राई गर्नु होला सबैले। दिदीले सानो बिजनेस गर्नुभएको छ, त्यसलाई हौसला पनि हुन्छ होइन।
हजुर हजुर,
अनि अब टेस्ट कस्तो छ भनेर एकचोटि चाख्नु पनि हुन्छ। सबैले सपोर्ट गरिदिनु होला हाम्रो दिदीको बिजनेसलाई, मिनी बिजनेस।
ल तपाईँहरूलाई चाहिँ मगनी भ्लगलाई चाहिँ अझै माया गर्नु होला यो सुकुटे भन्दालाई पनि है। लाइक बटन थिच्नु ल।
दिदीको पनि युट्युब च्यानल छ।
दिदीलाई पनि शुभकामना,
ल दिदीको युट्युब च्यानल पनि एकदम फस्टाएर जाओस्।
आउँदो दिनमा दिदीको अझै व्यापार फस्टाएर जाओस्, यो मेरो शुभकामना। Thanks for watching, bye bye.
धन्यवाद,
Nepali चेलीहरूलाई सलाम छ, सलाम छ, विश्वकप पुगेकोमा सलाम छ,
धन्यवाद। अनि सबैले चाहिँ यो चिकन अचार खानु होला।
सलाम छ।
ल धन्यवाद सागर सर।